किन भन्दा कुनै पनि बाटो कानुनी चाहिँ के भन्दा प्रक्रियाहरू टुङ्गिसकेपछि सामान्य सर्वोच्च अदालतमा जाने हो, अन्तिम विकल्प हो। त्यो त अब उहाँले पो चासो लिनु पर्यो त, मेरो मुद्दा कति समयमा अथवा कसरी टुङ्ग्याउँछु भन्ने कुरामा उहाँ पनि अलिकति अब अदालतबाट यो फैसलाहरू नभएसम्म उहाँले चाहिँ के भन्दाखेरि निर्दोष हो भन्न सक्ने अवस्था छैन। त्यो त के भन्दा संसदमा त उहाँले बोल्न पाउने अधिकार त योभन्दा अगाडिको नजिरहरू पनि देखिएको छ नि। यस विषयमा भन्नुपर्दा जसरी अरू जिल्ला अदालतमा धरोटी खुलेको अवस्था छ, अब त्यहाँ पनि धरोटी खोल्ने अवस्थाकै मुद्दा छ। यो विषय चाहिँ के भन्दाखेरि सरकार पक्षलाई जानकार छ। अहिले रविजीको मुद्दा रविजीले उच्च अदालतमा सादा तारिकमा छुट्न पाऊँ भनेर गइरहेको अवस्था छ। अब त्यो मुद्दाको त्यहाँबाट फैसला होला, त्यहाँबाट चाहिँ आदेश जिल्लाको आदेश उल्टेला र म सादा तारिकमा छुटेर संसद जान्छु भन्ने एक किसिमको उहाँको सोचाइ छ। सरकारको सोचाइ के छ भन्दाखेरि यो मुद्दा अहिले तत्कालै दर्ता गरी नहाल्ने, यदि सरकारलाई अप्ठ्यारो परेछ भने त्यो मुद्दा दर्ता गर्ने भन्ने यो किसिमको चाहिँ के एउटा रणनीति, दुवैको आफ्नो रणनीतिले गर्दा अब यो मुद्दा अहिले दर्ता भएको अवस्था छैन।
स्वार्थ कसको देखिन्छ?
स्वार्थ त बढी सरकारकै छ। किन भन्दा एउटा अवस्था अथवा एउटा चाहिँ के छ भन्दा देशको अवस्थालाई बुझेर बोल्ने, जनताको कुराहरू बोल्ने मान्छेहरूलाई यसरी चाहिँ जुन मुद्दा लगाएर अदालतमा लामो समयसम्म त्यो मुद्दाहरूको पूर्वपक्ष गर्ने जुन प्रक्रिया छ, यसले के भन्दा त्यो पार्टीलाई नेतृत्वविहीन बनाउन खोजेको अवस्था हो। होइन, मैले त धेरै मिडियाहरूमा भनिसकेको छु, के भन्दाखेरि उहाँले मुख्य चाहिँ जीबी राई छ, जीबी राई चाहिँ अहिले फरार गरेर जुन सरकारले त्यसलाई गिरफ्तार गरेको छैन, होइन, यो चाहिँ सरकारको कमजोरी हो। सरकारले मुख्य अभियुक्तलाई नल्याउने र के भने मुख्य अभियुक्तसँग उहाँले चाहिँ कुनै लेनदेन कारोबार गरेको छ, त्यहाँबाट चाहिँ उहाँले पैसा लिएको छ भने त्यो मुख्य अभियुक्तको कारोबारलाई जोडेर मुख्य ठगीकै रूपमा चाहिँ जुन मुद्दा ल्याएको छ, यसले के देखिन्छ भन्दा सरकारको नियत चाहिँ के छ भन्दा खराब देखिन्छ। अब स्वाभाविक रूपमा उहाँले लिनुभएको छ, त्यो उहाँले तिर्नुपर्ने नपर्ने भन्ने कुरा भोलि अदालतले फैसला गर्छ। तर मुद्दालाई एउटा लामो समयसम्म पूर्वपक्षमा राख्ने अथवा त्यो मुद्दाहरूको बारेमा चाहिँ डिसिजन हुन नदिने खालको चाहिँ एउटा पार्टी बनाएर यो पार्टीले गर्ने गतिविधिलाई निषेध गर्न खोजेको चाहिँ देखिन्छ। होइन, अहिले उहाँ चाहिँ के छ भन्दाखेरि अदालतको अनुसन्धानमै हुनुहुन्छ, होइन। अब अदालतबाट यो फैसलाहरू नभएसम्म उहाँले चाहिँ के भन्दाखेरि निर्दोष हो भन्न सक्ने अवस्था छैन। तर जहाँसम्म संसदमा जानु सक्ने अवस्था थियो त्यसलाई चाहिँ बन्देज गरिएको अवस्था छ। अब यो संसदमा जानको लागि दिएको निवेदन पनि संसदको सभामुखबाट निर्णय भएको अवस्था छैन, अनिर्णय छ। अब दिएको उच्च अदालतमा गएको मुद्दा पनि फैसला नभएको अवस्था छ। यसले गर्दा अहिले वास्तवमा भन्दा भने यो अदालतको अनुसन्धानमा रविलाई चाहिँ के भने अल्मल्याएर अब यो पार्टीले गर्ने गतिविधिलाई चाहिँ के छ भन्दाखेरि निश्चेत गर्ने अथवा त्यसलाई चाहिँ के छ कमजोर पार्ने खोजिएको छ। र अब रविजीले अस्ति पनि केही नबोले पनि उहाँले बोल्नुभयो, सडकमा यत्रो जनताहरू निस्किसकेका छन्, यो चाहिँ के हो त, सरकारले त यसको बारेमा त सरकारले कुनै चासै छैन अथवा के हो त यो भन्ने कुरा भनेर जसरी बोलिराख्नु भएको छ, त्यसले के देखिन्छ भन्दाखेरि सरकार चाहिँ के भने जहिले पनि जनताको र एउटा भएको आन्दोलनको विपरीतमा चाहिँ दिशामा चाहिँ गएर नागरिकहरूलाई चाहिँ मुठभेड गराउने जस्तो देखिरहेको अवस्था देखिएको छ।
हामी कानुनमा टेकेर कुरा गरौँ। हजुर अब आफै अधिवक्ता हुनुहुन्छ। जस्तो रवि चारवटा जिल्लाबाट छुट्नुभयो है धरोटीमा, पर्सा मुद्दा दर्ता भएको छैन होइन, उहाँले मलाई चाहिँ सांसद पद फुकुवा गरियोस् भनेर सभामुखलाई निवेदन पनि दिनुभएको छ। अदालतबाट धरोटीमा छुटेको तर पूर्ण रूपमा सफाइ नपाएको व्यक्तिलाई संसदमा निलम्बन गरियो अथवा संसदले त्यो फुकाउनु पर्छ कि पर्दैन, के लाग्छ?
फुकाउनुपर्छ।
पर्छ।
त्यो त के भन्दा संसदमा त उहाँले बोल्न पाउने अधिकार त योभन्दा अगाडिको नजिरहरू पनि देखिएको छ नि त। बोल्न त पाउने, उहाँले संसदमा जान पाउने अधिकार छ नि त। तर के भन्दाखेरि यो चाहिँ एउटा विशेष अधिकार जस्तो व्याख्या गरेर चाहिँ उहाँलाई चाहिँ संसदमा निलम्बन गरिएको अवस्था छ होइन। यो अब निलम्बन फुकुवा गर्नेतर्फ चाहिँ के भने संसदले चाहिँ सभामुखले चाहिँ त्यो पहल गरिरहेको अवस्था छैन।
सर जस्तो अब के भयो जनतालाई अन्यल छ है सर, अब एउटा सरकारको पक्षबाट हेरौँ, एउटा रविको पक्षबाट हेरौँ होइन, कानुनमा टेकेर कुरा गर्दाखेरि रविको के भएको भए चाहिँ संसद पद फुका नहुनु पर्ने हो के रविलाई चाहिँ, र अहिले के भएको छ र सरकारले गरेको छैन अथवा के छ?
होइन, रविजीलाई चाहिँ पूर्वपक्षको लागि थुनामा भएको भए चाहिँ उहाँ चाहिँ निलम्बनै भइराख्नु पर्थ्यो। तर धरौटी खोलेको अवस्थामा चाहिँ के भन्दा त्यसलाई फुक्का हुनुपर्ने अवस्था हो। तर एउटा चाहिँ के भन्दाखेरि सम्पत्ति शुद्धीकरण भन्ने एउटा मुद्दा चाहिँ जोडिदिएर त्यही मुद्दाको आधारमा चाहिँ उहाँलाई थुनामा के अरे धरौटी मागेको अवस्था हो। त्यो मुद्दा थिएन भने चाहिँ उहाँ स्वत अहिलेसम्म के भन्दाखेरि संसदमा हुने अवस्था थियो। त्यो मुद्दा लगाएर त्यो नलाग्ने मुद्दा लगाइदिएपछि त के भयो, उहाँ त जान पाउनु भएन। त्यसरी चाहिँ सरकार चाहिँ पूर्वाग्रही छ भनेको
अनि सर अब रविको मुद्दा त टुङ्गिन समय लाग्ला है, अब हजुर अधिवक्ताको हिसाबले कति वर्ष लाग्ला सर यो? अब चारवटा जिल्लामा पनि धरोटीमा मात्रै हो, पूर्ण रूपमा छैन,
होइन। मुद्दा टुङ्गिन त अब टाइम लाग्छ नि, 1-2 वर्षै लाग्छ नि, त्यो त लाग्छ। त्यो सबै प्रक्रिया पुरा हुँदा लाग्छ, 2 वर्षै लाग्न सक्छ।
1-2 वर्ष लाग्न सक्छ।
अब धेरैजना प्रतिवादी छन्, ती प्रतिवादी सबै हाजिर हुनु पर्यो, प्रतिवादीहरूलाई सबै म्याद तामेल हुनु पर्यो। ती मान्छेहरूको प्रक्रिया पुरा गर्दै तपाईँको 2 वर्ष मिनिमम 2 वर्ष त त्यसै पनि जान्छ नि।
फरार प्रतिवादीहरूले गर्दा पनि ढिलो भएको हो।
हो, फरार प्रतिवादीहरू छन् नि,
यदि सबै जस्तो सहकारी ठगीका जति जुन जुन मुद्दामा रवि जोडिनु भएको छ नि, उहाँहरूसँग अन्य प्रतिवादीहरू यदि सबै भइदिएको भए टुङ्गिसकेको थियो।
सबै भइदियो भए त चाँडो फैसला हुन्थ्यो। अब तपाईँको अहिले पेशी भइसक्थ्यो नि, पेशी हुने अवस्था छैन अहिले त। तपाईँको तारिक नै हुन्छ, म्याद गइराखेको हुन्छ। त्यो म्याद चाहिँ के छ भन्दा बुझेर त्यसको रित पुर्याएर कानुनी प्रक्रिया पुर्याएर आउनु पर्यो। त्यसले गर्दा समय त प्रक्रिया कानुनी प्रक्रियाबाटै लाग्छ, लामो छ।
यदि सरकारले त्यही मुद्दालाई पर्खेर सांसद पद निलम्बन नगरेको अथवा फुका नगरेको भने 2 वर्षसम्म फुका हुँदैन त अब पद।
अब यसको लागि त सर्वोच्च अदालत धाउनुपर्छ उहाँले, मैले भनिरहेको छु। त्यसकारण संसदबाट पनि निर्णय गराउनु पर्यो। अब उच्च अदालतबाट पनि के हुन्छ त्यो पनि उहाँले हेर्ने बाँकी छ। उच्च अदालतबाट पनि फैसला भइसकेपछि सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतमा जाने उहाँको चाहिँ तयारी होला, त्यो किसिमको तयारी होला।
फेरि रविको विपक्षी सरकारी वकिलहरू त उच्च अदालत गएका छन् नि पोखरा होइन,
त्यसैको लागि त भन्दैछु, त्यहाँबाट चाहिँ फैसला भइसकेपछि त्यो आदेश जिल्लाको सदर गर्छ या बदर गर्छ, त्यो गरिसकेपछि सर्वोच्च अदालतमा के भने बाटो खुल्ला हुन्छ।
रवि अहिले जाने मिल्दैन रविजी।
अहिले अब त्यो मुद्दा उच्चमै भइराखेको हुनाले त्यहाँबाट त बोल्नु पऱ्यो नि, सादा तारिक हो कि उहाँ चाहिँ थुनामा बस्नुपर्ने हो कि अथवा धरोटी नै ठिक छ कि भन्ने कुरा अझै पनि के भन्दा अहिले त्यो चाहिँ मुद्दालाई विचाराधीन छ नि त।
भनेपछि रवि लामिछाने अहिले चाहिँ सर्वोच्च जान मिल्दैन, उता उच्च अदालत पोखराबाट
यो पोखराबाट आदेश आइसकेपछि त्यसपछि सभामुखबाट पनि एक किसिमको निर्णय भएपछि सर्वोच्च जाने चाहिँ बाटो हो।
त्यसको विपरीत बल्ल जाने हो रवि लामिछाने।
किन भन्दा कुनै पनि बाटो कानुनी चाहिँ के भन्दा प्रक्रियाहरू टुङ्गिसकेपछि सामान्य सर्वोच्च अदालतमा जाने हो, अन्तिम विकल्प हो।
अब सर जस्तो रवि लामिछानेलाई पर्सामा गरिए छैन है, तपाईँलाई के जानकारी छ कहिलेसम्म दर्ता गर्ला अथवा के होला?
यसमा त अब रविजीले पनि पहल लिँदाखेरि अलिक चाँडो हुन्छ। त्यो मुद्दालाई चाहिँ के छ भन्दा प्रक्रियामा दर्ता गरिदिनु पर्यो भनेर त्यसलाई चाहिँ अब सरकारले त निधाएर बस्छ नि, उसले त अहिले त्यो मुद्दा चाहिँ उसलाई जति बेला आवश्यक हुन्छ त्यति बेला मात्रै त्यो मुद्दा अगाडि ल्याउँछ नि। त्यसले गर्दा के हुन्छ भन्दा कुनै मुद्दा चाहिँ त्यो कारवाहीमा अगाडि नबढ्नु भनेको त त्यो सम्बन्धित रविजीलाई नै घाटा हो नि त।
त्यसको विरुद्धमा रवि लामिछाने कहीँ जाने मिल्दैन अदालत?
मिल्छ किन मिल्दैन, यो मेरो चाहिँ मिल्छ, त्यो त मिलिहाल्छ, त्यो त मिल्छ।
पर्सामा छिटो गरी पाऊँ भनेर जान त मिल्छ होला नि त,
निवेदन दिनु पर्यो अथवा उसले गरेन भने त्यसको विरुद्धमा जान मिल्छ होइन। त्यो त अब उहाँले पो चासो लिनु पर्यो त, मेरो मुद्दा कति समयमा अथवा कसरी टुङ्ग्याउँछु भन्ने कुरामा उहाँ पनि अलिकति पहल त लिनुपर्छ नि त, त्यो पहल नलिई त हुँदैन।
किन नलिनु भएको होला उहाँले?
अब त्यो त उहाँले नै जान्नु पर्यो होइन। हामीले त अब भनिदिने हो, जनताहरूले त चाँडोभन्दा चाँडो फैसला होस्, उहाँ चाहिँ के भन्दाखेरि जनता सामु आउन हामीलाई चाहिँ के छ भन्दाखेरि चाहेको छ होइन।
जस्तो अधिवक्ताहरू अथवा वकिलहरू त होइन, कसैको सरकार विरुद्ध अथवा के को विरुद्ध त अदालत गइराख्नुहुन्छ त, तपाईँहरू उहाँहरू जानु मिल्दैन उहाँ छिटो होस् भनेर, दर्ता पर्सामा होस् भनेर?
होइन, अब सम्बन्धित मान्छे नै उहाँले रविजीले आफै जानुपर्छ, हामीले गएर हुँदैन। त्यसो उहाँ थुनामा बसेको भए चाहिँ अरूले जानु मिल्थ्यो।
हजुर,
अब उहाँ बाहिर भएको व्यवस्था उहाँले नै गर्नुपर्छ नि त्यो त।
यसमा चाहिँ उहाँको पनि केही दोषी छ आफू नजानु।
उहाँले पनि अब यसलाई निस्किन चाहिँ यो प्रयत्न गर्नुभएको छैन, त्यो उहाँको कुरा हो कि। त्यसमा अब उहाँलाई नै थाहा होला विशेष कुराहरू त, हामीले त बाहिर देखेको कुराहरू मात्रै भन्ने हो होइन।
उहाँ चारवटा जिल्लाबाट सफाइ पाएर अहिले गुमनाम जस्तै हुनुहुन्छ, कतै खासै बोल्नु भएको छैन, कतै कार्यक्रममा जानुहुन्न होइन, तर बोल्न त मिल्छ नि त उहाँ, किन नजानु भएको होला, के लाग्छ तपाईँलाई?
मिल्छ। अब त्यही त, पार्टीकै कार्यक्रम होस् अथवा जनताकै कुराहरूमा होस्, उहाँले बोल्न मिल्छ, किन मिल्दैन, मिल्छ।
तर बोल्नु भएको छैन नि त।
अस्ति त्यही एउटा सानो क्लिप जस्तो बोल्नु भएको थियो होइन, जनताहरू सडकमा छन्, उत्रिरहेका छन्, सरकारले चाहिँ के हेरेर बसिरहेछ भन्ने कुरा गरेका छन्।
हजुर हजुर,
त्यो कुराहरूको बारेमा चाहिँ थोरै बोलेका छन् होइन, तर खासै बोल्नुपर्ने कुराहरू अझै पनि आएको छैन।